त 2025 को लागि अब डिपेन्डेन्ट भिजामा जानलाई एकदम सजिलो हुँदैछ कोरियाको लागि है। त आनिङ साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस तथा हैन कोरियाको सम्बन्धीको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ हैन तपाईहरु हैन यदि कोही तपाईहरु कोरियामा हैन काम गरिरहनु भएको छ भने तपाईले चाहिँ अब आफ्नो श्रीमान अथवा श्रीमतीलाई चाहिँ हैन डिपेन्डेन्ट भिजामा ल्याउन सकिन्छ र यसको लागि चाहिँ एकदम सजिलो बाटो पनि हैन कोरियाले बनाइदिएको छ अहिले चाहिँ 2025 को लागि चाहिँ है। पहिला चाहिँ अब हैन तपाईहरुको के थियो भने 4 वर्ष बसेर मात्र तपाईहरुले E7 हैन भिजामा चेन्ज गरेर यताउति गरेर प्रोसेस गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ 3 वर्ष हैन। र त्यसको साथसाथै अब चाहिँ हैन कोरियन ल्याङ्ग्वेजको ज्ञान नभए पनि हुने हैन, अथवा सिकेको झन् राम्रो हैन, कोरियन ल्याङ्ग्वेज भए नि हैन ठिक छ हैन, केही छैन हैन। अनि अहिले चाहिँ हैन एकदम सजीकरण भइरहेको छ 2025 को लागि। यदि तपाईहरु नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने हैन एप्लाई गर्नुहोस्, तपाईहरुको भिसा लाग्ने चान्स चाहिँ अहिले एकदमै हैन 99% भइसकेको छ हैन। हैन कतै कतै 100% छ हैन, 100% भनौँ न हैन। एकदम अहिले चाहिँ हैन डिभिडेन्ड भिसामा चाहिँ हैन धेरैजना अब नेपालबाट कोरिया जाने अथवा विभिन्न देशबाट कोरिया जान सकिने भइसकेको छ। यो नियम चाहिँ हैन लागू भइसकेको छ है। किनकि अब चाहिँ हैन विदेशी कामदारहरू जुन हुन्छ नि कोरियामा काम गरिरहनु भएको छ हैन, उनीहरूलाई चाहिँ बरु हैन घर जान नपर्ने गरेर लामो समयसम्म के हैन त्यहीँ बस्नुहोस्, त्यहीँ बस्यो भने चाहिँ राम्रो हुन्छ हैन। त्यस्तो हिसाबले चाहिँ हैन अहिले कोरियाले नयाँ डिभिडेन्ड भिसा E74R मा चाहिँ तपाईहरु कोरिया जान सक्नुहुन्छ एकदम सजिलो तरिकाले है। एप्लाई गरेपछि तपाईहरुको भिजा सक्सेस हुने चान्स त 100% पनि रहेको छ अहिले 2025 को लागि हैन। तपाईहरु यदि कोही कोरिया जाने सोचमा हुनुहुन्छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ हैन। किनकि अब चाहिँ डिभिडेन्ड भिसामा नि अब हैन कोरिया जान मिल्ने हैन, पहिला चाहिँ हैन धेरै वर्ष बस्नुपर्ने थियो हैन, तर अहिले चाहिँ हैन थोरै वर्ष बसेर पनि आफ्नो श्रीमान अथवा श्रीमती लिन आउन सकिन्छ। जस्तै तपाईहरुको स्टुडेन्ट भिजाबाट नि हैन, यदि तपाईँ स्टुडेन्ट भिजामा गएर कोरिया बस्नुभएको छ भने, पढिरहनु भएको छ भने हैन, त्यहाँबाट पनि तपाईहरुले आफ्नो हैन श्रीमान अथवा श्रीमतीलाई पनि ल्याउनलाई एकदम सजिकरण भएको छ। र जुन जुन साथीहरू इपिएस प्रणालीद्वारा इपिएस सिस्टमबाट हैन कोरिया जानुभएको छ उहाँहरूले पनि हैन आफ्नो श्रीमान अथवा श्रीमतीलाई हैन तपाईहरुले हैन डिभिडेन्ड भिसामा ल्याउन सक्नुहुन्छ र सँगै बसेर काम गर्न सक्नुहुन्छ, त्यो पनि लिगल तरिकाले है। अहिले चाहिँ लिगल तरिकाले पनि हैन तपाईहरु काम गर्न सक्ने र कमाइ पनि डबल हुने हैन। अब श्रीमान पनि कमाइ गर्ने, श्रीमती पनि कमाइ गर्ने थाल्यो भने कमाइ त यसो डबल भइहाल्यो हैन। तपाईहरु जुनसुकै सेक्टरमा पनि हैन आफ्नो श्रीमान अथवा श्रीमतीलाई हैन काम खोजिदिएर हैन तपाईहरुले पनि काम पनि उहाँको लागि खोजिदिएर सहजीकरण बनाउन सक्नुहुन्छ हैन। एकदम सजिलो सिस्टम पनि ल्याइसकेको छ कोरियाले तपाईहरुलाई हैन। कस्तो लाग्यो भिडियो हैन? तपाईहरुले हैन एकदम मेहनत साथ काम गर्नुभयो भने तपाईहरुको हैन बेसिक स्यालेरी मात्र तपाईहरुको 2 लाखसम्म हुन्छ कि हैन डिभिडेन्डमा आउने साथीहरूको पनि हैन। र त्यही अनुसार हैन अब यदि तपाईहरु हैन कोही साथीहरू हैन इपिएस प्रणालीबाट जानुहुन्छ भने हैन इपिएसको एक्जाम पनि नयाँ खुल्दैछ, त्यसैले त्यसमा पनि तपाईहरु फर्म भरेर हैन एक्जाम दिन सक्नुहुन्छ हैन। र कोरियामा नि अब हैन तपाईहरुको हैन विभिन्न भिजामा अन्तर्गत तपाईहरु जान सक्नुहुन्छ हैन। त्यसको बारेमा नि मैले हैन अरू अरू भिडियोहरू लिएर आउनेछु, त्यो पनि भन्ने छु हैन। जस्तो तपाईहरुको भिजिट भिजा हुन्छ हैन, अहिले वर्किङ भिजा पनि लाने भनेको छ, सिजनल भिजा पनि लाने भनेको छ हैन। त यस सम्बन्धी न्युज पनि आउनेछ। च्यानललाई हैन लाइक सेयर सब्सक्राइब कमेन्ट गरिरहनु होला र डिभिडेन्ड भिजामा फाइनली अब हामी कोरिया जान सकिन्छौँ है। हस्त खामसानिदा, बाई बाई।